Audio Jungle.
काठमाडौँको हनुमानढोका दरबार क्षेत्रमा रहेको काष्ठमण्डप पुनर्निर्माणको काम सुरु भएको छ। स्थानीय जनताको सहभागितामा सोमबारबाट काष्ठमण्डप पुनर्निर्माणको काम सुरु गरिएको हो। सोमबार बिहान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले क्षमा पूजा गरेपछि यसको पुनर्निर्माणको कामले औपचारिकता पाएको छ। त्यस अवसरमा मन्त्री अधिकारीले स्थानीय स्तरबाट बन्ने भएकाले काष्ठमण्डपको पुनर्निर्माण सबैभन्दा राम्रो हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउनु अघि नै काठमाडौँका सबै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने योजना पनि अघि सार्नुभयो।
काम सबै सुरु भइसक्यो हैन, सबैको अब सुरु भइसकेको छ। अब निर्माणको राम्रोसँग अनुगमन भयो भने हामीले चाहिँ सफलता पाउनेछौँ। म यही कुरा राख्न चाहन्छु। र सरकारको ध्यान सम्पदाको निर्माण, हामी भिजिट इयर 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ। निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ, एउटा केही बान्की देखिएको हुनुपर्दछ। त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ। मैले ठानिरहेको छु 15 लाख होइन, त्यो सङ्ख्या 20 लाख पुग्नेछ, किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27% बढिरहेको छ। त्यस हिसाबबाट हामीले हाम्रो सम्पदाहरू राम्रोसँग निर्माण गर्न सकौँ।
काठमाडौँ महानगरपालिकाको निगरानीमा काष्ठमण्डप निर्माणको जिम्मेवारी स्थानीयलाई दिइएको छ। यसको निर्माणका लागि आर्थिक सहयोग जुटाउन स्थानीय समितिहरूको समेत निर्माण गरिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको काष्ठमण्डपको पुनर्निर्माणका लागि करिब 19 करोड लाग्ने अनुमान गरिएको छ। कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले काष्ठमण्डप पुरानै शैलीमा बन्ने विश्वास व्यक्त गर्नुभएको थियो। सरकारले धरहरा पुनर्निर्माणका लागि पनि सोमबार बोलपत्र आह्वान गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले धरहरा पुनर्निर्माणका लागि सोमबार बोलपत्र आह्वान गरेको हो। त्यसैगरी रानीपोखरी पुनर्निर्माणको काम यही ज्येष्ठ 15 गतेबाट सुरु गर्ने तयारी गरिएको पनि काठमाडौँ महानगरपालिकाले जनाएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ध्वस्त बनाएको काठमाडौँका सम्पदाहरूको पुनर्निर्माणको कामलाई सरकारले अब तीव्र गतिमा अघि बढाउन सुरु गरेको हो।
गर्यो। कहीँ कति विदेशीले यहाँ हस्तक्षेप गरे तापनि आए तापनि मुद्रामा त्यो अङ्कित काष्ठमण्डप स्याधिपति
विश्वास गरेर सरकारले जिम्मा
स्याधिपतिको जस्तो पहिले थियो त्यस्तै निर्माणमा हामी लागिराखेका छौँ।
विश्वास गरेर सरकारले जिम्मा सबै पत्रकार
नयाँ अभियानको रूपमा त्यसको थालनी जुन भएको छ त्यसको स्वागत।
सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
पाइ पाइको हिसाब हुनेछ, सबैको सहभागिता हुनेछ र हाम्रो मौलिक।
काम सबै सुरु भइसक्यो हैन, सबैको अब सुरु भइसकेको छ। अब निर्माणको राम्रोसँग अनुगमन भयो भने हामीले चाहिँ सफलता पाउनेछौँ। म यही कुरा राख्न चाहन्छु। र सरकारको ध्यान सम्पदाको निर्माण, हामी भिजिट इयर 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ। निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ, एउटा केही बान्की देखिएको हुनुपर्दछ। त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ। मैले ठानिरहेको छु 15 लाख होइन, त्यो सङ्ख्या 20 लाख पुग्नेछ, किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27% बढिरहेको छ। त्यस हिसाबबाट हामीले हाम्रो सम्पदाहरू राम्रोसँग निर्माण गर्न सकौँ। जे भएको थियो त्यसलाई प्राचीन उसमै।
व्यवस्थित क्यालेन्डर बनाएर।
त्यो मुद्रामा के लेखिराखेको छ भने अन्त अन्त पनि होला तपाईँलाई।